विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौँ। आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइरहेका छन् र देशभर जनचेतनामूलक कार्यक्रमको आयोजना गरी मनाइँदैछ। नेपाल सरकार सहित विभिन्न गैर सरकारी संस्थाहरूले यो दिवस मनाइरहेका छन्। नेपालमा मानव बेचबिखनको 90% महिलाहरू बेचबिखन हुने गरेका छन् र ती महिलाहरू यौन कार्यका लागि बेचबिखन हुने गरेको र पछिल्लो समय अङ्गहरूको पनि बेचबिखन हुने गरेका कारणले बालबालिका, पुरुष र वृद्धहरू समेत बेचिने गरेको तथ्यले देखाएको छ। यही विषयमा केन्द्रित रहनेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ आफै बेचबिखनमा परेर उद्धार भई नेपाल आएपछि एउटा ठूलो विशाल परिवर्तन ल्याउन र एउटा अभियन्ताको रूपमा आफूलाई स्थापित गराउन मात्रै होइन, बेचिएका सयौं चेलीको उद्धार गरेर आवास समेत दिलाउन सफल भएकी सामाजिक अभियन्ता, विशेष गरी मानव बेचबिखनको क्षेत्रमा, ह्युमन ट्राफिकिङको क्षेत्रमा लामो समयदेखि सक्रिय व्यक्ति, शक्ति समूहकी अध्यक्ष, जसले मेगासेसे अवार्ड प्राप्त गर्नुभएको छ, एसियाको नोबेल पुरस्कार सरह मानिन्छ। केही दिन अघि मात्रै अमेरिकी सरकारले 180 मुलुकका नागरिक मध्येलाई उत्कृष्ट 10 जनालाई दिने ह्युमन ट्राफिकिङ अफ पर्सन भन्ने अवार्ड भर्खरै प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ सुनिता दनुवार, जो आँसुको शक्तिकी लेखिका पनि हुन्। यहाँलाई स्वागत छ दनुवारजी।
हजुर, धन्यवाद।
अब आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस, तपाईँ आफै बेचबिखनमा पर्नुभयो। आज यो दिवस मनाइरहँदा बेचबिखनमा पर्दाको पीडा उद्धार भइसकेपछि तपाईँले समाजका लागि गरेको कन्ट्रिब्युसन, तपाईँको आफ्नै प्रगति र तपाईँले भोगेको त्यहाँको पीडा आज जो उद्धार हुन सकिराखेको छैन उनीहरूलाई सम्झँदा आजको दिनलाई तपाईँले विशेष गरी कसरी सम्झनुहुन्छ?
पक्कै पनि जसरी हामीले चाहिँ नेपालमा अहिले विशेष गरी मानव बेचबिखन विरुद्धको 12औं दिवस भनेर राष्ट्रिय दिवस मनाइरहँदाखेरि अहिले पनि हामीले इन्डियामा रेस्क्यु भएर बसेका 11 जना बालिकाहरू छन् जो चाहिँ नेपाल आउन चाहन्छन्, तर त्यहाँको संस्था जसले चाहिँ राखिएको छ उहाँ त्यो संस्थाको व्यक्तिहरूले चाहिँ पठाउन चाहिरहेको अवस्थाहरू छैन, ताकि हामीले इभन सबै कुराहरू शक्ति समूहले नै उनीहरूको जिम्मा लिन्छ, पुनर्मिलन गराउने कि अथवा उनीहरूको फर्दर के गराउने त्यो सबै प्लानका सहित हामी चाहिँ सबै कुराहरू हामी डकुमेन्टहरू पनि पठायौँ। तर पछि चाहिँ कुरा के भयो भन्छ भने उनीहरूले आफ्नै आफन्तहरूबाट बेचिएको, जसले गर्दाखेरि फेरि हामीले नेपालमा पठायो भने त फेरि रिट्राफिक हुन्छ, त्यो भएर नपठाउने जस्तो कुरा गरिरहेको छ कि, किनभने उनीहरूको अधिकारको कुरा हो नि त, आफ्नो जन्मभूमिमा आउन चाहनेलाई रोक्न पाउने कि नपाउने एउटा। अनि त्यस पछाडि नेपाल सरकारले यस्तो बालबालिकाहरूलाई नेपालमा ल्याउन पहल गर्ने कि नगर्ने, किनभने यहाँ त अब दुई देश बिचको देखियो, संस्था संस्था बिचमा चाहिँ देखिएन होइन। अब त्यसमा चाहिँ त्यो भएको कारणले गर्दाखेरि पनि अहिले तत्काल छिटोभन्दा छिटो चाहिँ रेस्क्यु रिप्याट्रिएसनको चाहिँ जुन पोलिसी छ त्यो चाहिँ तुरुन्तै आउनुपर्ने आवश्यकता देखिन्छ। यदि त्यो गरेको छैन भने, त्यो गर्न सकिएन भने हामीले थुप्रै दिवसहरू मनायौँ, 12वटा भयो, अब 13 होला, तर मान्छेको साँच्चीकै जीवनमा के परिवर्तन ल्यायो त, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो।
यो दिवस मनाइरहँदा तपाईँको कुराले पनि मलाई छोयो। मैले तपाईँले लेखेको पुस्तक पनि पुरै पढाएको छु। त्यो पढ्दाखेरि अलग दुनियाँमा गए जस्तो एउटा डर लाग्दो स्थितिकै पढ्नै नसक्ने त्यस्तो पुस्तक, पीडा तपाईँको आफ्नै। त्यस अर्थमा बेचिएका चेलीको पीडा कस्तो हुन्छ
पक्कै पनि हो, किनभने बेचबिखन भनेको चाहिँ ऊ चाहिँ मरे सरहको हो होइन, एउटा मुर्दा सरहको शरीर त्यो कोठीभित्र हुन्छ। जब त्यहाँबाट मुक्त हुँदाखेरि पनि उसलाई रिकभर हुन धेरै टाइम लाग्छ, मानसिक रूपमा हरेक शारीरिक मानसिकदेखि लिएर हरेक रूपमा चाहिँ उसलाई टाइम लाग्छ।
मानसिक रूपमा, शारीरिक रूपमा?
तर हाम्रो नेपाल सरकारको पुनर्स्थापनाको व्यवस्था के छ, 6 महिना होइन, 6 महिना राखेपछि 6 महिनापछि पुनर्मिलन गराउने, 6 महिनामै ऊ ठिक हुने अवस्था त पक्कै पनि हुँदैन। किनभने आज सुनिता दनुवार यहाँ छ, मलाई 22 वर्ष लाग्यो होइन, 22 वर्षको दौरानमा बल्ल अहिले सुनिता दनुवार भनेर हरेकले भनौँ न अब संसारले चिनेको अवस्था छ भने त्यो भनेको पुनर्जन्म हो।
संसारले
यदि त्यहाँबाट हामीले रेस्क्यु गर्छौँ भने त्यो बालिकाको पुनर्जन्म गराउनु हो हामीले। जसरी हाम्रो बच्चा जन्मिन्छ हामीले बिस्तारै बिस्तारै उसलाई हाँस्न सिकाउँछौँ, बोल्न सिकाउँछौँ, पढ्न पठाउँछौँ, त्यही नै हो कि प्रक्रिया ठ्याक्कै। त्यो कुरा चाहिँ किन बिर्सिन्छन् नीति नियम बनाउनेहरूले, कानुन बनाउनेहरूले त्यो कुरा चाहिँ किन बिर्सिरहेछन् भन्ने
तपाईँलाई ल्याउने बेलाको त्यो त्यति बेलाको गौरी प्रधानसँग पनि मैले कुराकानी गरेको थिएँ केही समय, 1-2 वर्ष अगाडि। भारतीय अभिनेता सुनिल शेट्टीले तपाईँहरूलाई सहयोग गर्यो होइन?
भारतको एउटा अभिनेताले त्यसरी सहयोग गरे, नेपालका एउटा व्यक्ति गएर तपाईँहरूका लागि त्यति मेहनत गरे, तर नेपाल सरकारले तपाईँहरूलाई लिन त्यति बेला कन्जुसाइ गरेको थियो अरे, नेपाली जनताले रोग भित्रिन्छ भनेर ठुलो एउटा डरको रूपमा लिएको थियो अरे।
मानेन।
भनेपछि एकातर्फ व्यक्ति महिलाहरू बेचिएका हुन्छन्, शारीरिक मानसिक रूपमा पीडा हुन्छ, रोगको पीडा हुन्छ, डर हुन्छ, त्रास हुन्छ। अर्कोतर्फ अब सरकारले अहिले ल्याउँदिन भन्न त सक्दैन अहिलेको कानुनी सामाजिक अवस्थाले, तर ल्याइसकेपछि समाजले गर्ने विभेद, हेर्ने दृष्टिकोण त फेरि पनि गाह्रो छ नि, होइन?
हजुर, एकदमै गाह्रो छ। तर पहिला 1996लाई हेर्ने भने धेरै कुरामा सहज छ होइन। जुन बेला हामी नेपालमा आएको थियौँ, हामी आउँदाखेरि ओरेको सेल्टर होममा बस्दाखेरि हामी बाहिर पशुपति मन्दिरमा दर्शन गर्न जाने भनेर निस्किँदाखेरि हामीलाई एकदमै घृणा गर्थे होइन, यिनीहरू बम्बईबाट आएको बेस्याहरू, यिनीहरूलाई छुनुमा HIV सर्छ, यान त्यान हुन्थ्यो। तर त्यो अवस्था हेरेर चाहिँ अहिले धेरै चेन्ज छ। इभन जो बालिका हाम्रोमा आएको हुन्छ, जो बालिकालाई चाहिँ हामीले रेस्क्यु गरेर ल्याएको हुन्छौँ, हामीलाई किनभने सबै कुरा थाहा छ, कोठीभित्र कस्तो पीडा हुन्थ्यो, त्यहाँबाट रेस्क्यु गर्दा कस्तो भयो, नेपाल आउँदाखेरि नेपालले अस्वीकार गर्दाखेरि कस्तो पीडा भयो, नेपाल आउँदाखेरि कस्तो पीडा भयो, सेल्टरको कस्तो भयो, हरेक कुराहरू भएको हुनाले जुन कुराले हामीलाई पीडा हुन्थ्यो त्यो कुरा हामीले अहिलेका बहिनीहरूलाई हामी गर्दैनौँ, दिँदैनौँ।
हुन दिनु भएको छैन
किन भन्दाखेरि त्यो पीडाले जुन शब्द हामीले बोल्दाखेरि के अरे अरू व्यक्तिले चाहिँ हामीलाई बोल्नुहुन्थ्यो त्यसले हामीलाई एकदमै मुटुमा चाहिँ एकदमै दुख्थ्यो।
सुन्दाखेरि।
त्यस्ता शब्दहरू अहिले हामी त्यो बहिनीहरूलाई बोल्दैनौँ। अनि हामीमा के छ भने एउटा फ्यामिली इन्भाइरोमेन्ट, तिमीहरू पनि जिम्मेवारी हो, तिमीहरूको काम भनेको तिमीहरूको हरेक रुटिनहरू भनेको यो भनेको तिमीहरूको आफ्नो घरमा बसेका छौ। किनभने घरमा पनि त बिहान उठ्ने, फलानाले यो गर्ने, योले खाना बनाउने, अर्कोले पानी ल्याउने होइन, लुगा धुने हुन्छ भने जस्तै।
एकैछिन तपाईँले यसो भनिरहँदा म महिला मन्त्री थम्मैया थापाले आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको अवसरमा के भन्नुभएको छ तपाईँसहित हाम्रा दर्शकलाई त्यो देखाउन चाहन्छु।
के अरे जस्तो अहिले मानव बेचबिखनको ट्रेन्ड कस्तो छ अहिले?
मानव बेचबिखनको ट्रेन्ड अब विभिन्न रूपले यो अलिकति अझै हिजोको भन्दा अझै के अरे बढिरहेको छ होइन। हिजो एक रूपले चाहिँ मानव बेचबिखन भइरहेको थियो भने अहिले विभिन्न अरू अरू तरिकाबाट पनि बेचबिखन बढिरहेको छ। त्यस कारणले यसलाई हामीले अत्यन्तै गम्भीर ढङ्गले लिएका छौँ र यसलाई मसिनो ढङ्गले खास गरी अब चेलीबेटी होइन, महिलाहरू विभिन्न रूपले चाहिँ बेचिराखेका छन्। हिजो गरिबीको कारण विभिन्न चाहिँ अब अशिक्षा, आफ्नो परिवारबाटै पनि विभिन्न ढङ्गले चाहिँ विदेशमा लगेर बेचिने खालको स्थिति थियो भने आज वैदेशिक रोजगारको नाममा विभिन्न ढङ्गले चाहिँ अवैध मार्गबाट पनि विदेश जाने र त्यहाँ गएर चाहिँ बेचबिखनको जोखिममा पर्ने स्थिति पनि परिरहेको छ होइन। र आन्तरिक रूपमा पनि अरू धेरै त्यस्ता खालका विकृतिहरू देखिरहेका छन्। त्यसमा चाहिँ महिलाहरू खास गरी बालबालिकाहरू विभिन्न रूपले चाहिँ के अरे बेचबिखनको चाहिँ जोखिममा परिरहेका छन् र यसलाई कसरी चाहिँ अन्त्य गर्ने भन्ने बारेमा चाहिँ हामी अत्यन्तै चिन्तित छौँ र यसबारेमा सरकारले पनि यसलाई एउटा मसिनो ढङ्गले एउटा ठोस खालको योजना बनाएर जानुपर्छ भन्ने हाम्रो सोच छ।
यो रोकिन नसक्नु हजुरहरू चाहिँ जस्तो यति गर्दा पनि रोकिन सकिरहेको छैन, यो चाहिँ खास कारण त्यही भनिहाल्नुभयो हजुरले होइन? र अनि यो रोक्नको लागि केन्द्र सरकारले, सङ्घीय सरकारले चाहिँ के गर्दैछ हजुरहरू?
यसमा अब अहिले भएको नीतिहरू अब कानुनहरूलाई अलिक प्रभावकारी ढङ्गले लागू गर्नु पर्यो। अहिले कानुनै नभएको भन्ने कुरा होइन, कानुनहरू छन्, तर पनि यसलाई अझै प्रभावकारी ढङ्गले हामीले लागू गर्नुपर्ने स्थिति छ। र त्यसको साथसाथै अब अहिले सङ्घीयताको मर्म अनुसार तीन तहको सरकार बनिसकेको छ। तीन तहको सरकारले अझै एक आपसमा कोअर्डिनेसन गरेर यसको बेचबिखन यस्तो रोक्नको लागि स्थानीय तहले के गर्ने, प्रदेशले के गर्ने, सङ्घले के गर्ने होइन, यो बारेमा चाहिँ अझ हामी एउटा अन्तर्क्रिया गरेर यसको बारेमा चाहिँ अलि ठोस खालको योजनाहरू बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्मया थापा। उहाँसँग आज मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा कानुनी व्यवस्थाका बारेमा हामीले प्रश्न गरेका थियौँ। साथै यसमा कमी ल्याउनका लागि सरकारको अभियानका बारेमा पनि सोधेका थियौँ, त्यसबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ सामाजिक अभियन्ता, म्यागासेसे अवार्ड प्राप्त तथा human trafficking of person award समेत प्राप्त गर्नुभएकी शक्ति समूहकी अध्यक्ष आँसुको शक्तिकी लेखिका सुनिता दनुवार र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव रोशनी देवी कार्की। यहाँ दुवैजनालाई स्वागत छ। दनुवारजीसँग कुरा गरिराखेकै छ, कार्कीज्यूलाई म फेरि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एकछिनपछि जोड्नेछु, तपाईँलाई अघिकै कुरामा जोड्न खोजेँ। यहाँ अब कानुनी कुरा, दण्ड सजायको एउटा कुरा भयो, दोस्रो कुरा उद्धार गरेर ल्याइसकेका चेलीहरूको तपाईँले भनेको 22 वर्ष भइसक्यो बल्ल सुनिता दनुवार बन्न सकेका छु या चिन्न थालेका छन् भनेर, त्यो पीडा कम गर्ने मानसिक, शारीरिक, आवास, गृह यी सबैको व्यवस्था सरकारी तौरबाट कसरी भएको छ, तपाईँले कसरी पाउनु भएको छ?
अहिले हामीले चाहिँ जुन सरकारले चलाएको चाहिँ 11वटा सेल्टर होम छ, जुनमा 10वटा चाहिँ हाम्रो सर्ट टर्म छ भने एउटा चाहिँ लङ टर्म सेल्टर होम भनेर छ। र त्यो सेल्टर होममा चाहिँ हामीले 6 महिना राख्ने भन्ने प्रावधान चाहिँ त्यो छ। तर पनि कहिलेकाहीँ चाहिँ केसहरू यस्तो आउँछ कि हामीले चाहेको बेलामा हामीले उसलाई पुनर्मिलन गराउन सक्ने अवस्थाहरू हुँदैन र त्यो बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ अप्ठ्यारो पनि पर्ने र उसलाई फेरि अब लङ टर्ममा रिफरल गर्नको लागि पनि त्यहाँनिर फेरि आफ्नै एउटा मात्रै छ, त्यो पनि कहिलेकाहीँ प्याक भएको अवस्थाहरू हुने होइन। एक हिसाबबाट हेर्दाखेरि चाहिँ सहज चाहिँ धेरै सहज छ, किनभने पहिला चाहिँ गभर्मेन्टको थिएन, खालि सङ्घ संस्थाहरूको मात्रै थियो, गभर्मेन्टले फन्डिङ गरेको सेल्टर होम थिएन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै सहज भएको छ होइन। जति पनि ठाउँमा सेल्टर होमहरू छ, जस्तो सुर्खेतमा छ, कास्कीमा छ, लगायतको अन्य जिल्ला काठमाडौँमा, त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै राहत चाहिँ भएको छ। तर पनि जुन रूपबाट जुन मिनिमम स्ट्यान्डर्ड जुन हामीले भनेको छ, गभर्मेन्टले नै निकालेको मिनिमम स्ट्यान्डर्ड, त्यो अनुसार चाहिँ अझै पनि व्यवस्थित हुन नसकेको हो भन्ने चाहिँ मलाई लागेको छ। इभन एउटा सेल्टर होम हामीले नै चलाइरहेछौँ गभर्मेन्टको सिन्धुपाल्चोकमा होइन, त्यसले गर्दाखेरि यसलाई अझै व्यवस्थित गर्न चाहिँ जरुरी चाहिँ देखिन्छ।
कार्कीज्यू, जस्तो थुप्रै पीडाहरू छन्, बेचिनेका कति पीडा होलान् हामी शब्दमा भन्न सक्दैनौँ, तर सरकारको अभियान प्रभावकारी भएन भन्ने गुनासो छ। सेल्टरहरू छन्, सरकारको अभियान छ, ठाउँ ठाउँमा चेकपोस्टहरू छन्, चेकिङ भइराखेको छ, उद्धार समितिहरू छन्, तर पनि कमी आउन सकेको छैन। तथ्यले अझै डरलाग्दो अवस्था, फेरि डरलाग्दो अवस्था भन्छ, किन होला?
यो ठिक हो, उहाँले भने जस्तो अलि हामीले नेपाल सरकारले धेरै अब गरेकै छैन होइन, धेरै काम हामीले गरेका छौँ। नीति नियम मापदण्डहरू सबै बनाइएको छ, संरचनाहरू पनि त्यत्तिकै रूपमा हामीले स्थानीय तहसम्म हामीले संरचनाहरूको पनि स्थापना गरिसकेको अवस्था हो। तर अब यो जुन एक किसिमको हाम्रो एउटा डाटाको एउटा प्रणाली र बाहिर आएको एक किसिमको यो मिडियाबाट अथवा हामीले बाहिर जुन संसार जगतबाट थाहा पाउँछौँ नि, यो बिचमा पनि एक किसिमको तारतम्यता, यथार्थता त के हो त भन्ने कुरा पनि अलि एउटै यथार्थता भेटिँदैन। यसको मतलब यो होइन कि हामीसँग आएका डाटाले के देखाउँछ भने 300 अहिले हामी जुन बेचबिखनमा परेको योभन्दा विगत आबको 311 जना चाहिँ हाम्रो जुन नेपाल प्रहरीकोमा चाहिँ निवेदन परेको र मुद्दा दर्ता भएको भन्ने कुरो छ। अब 311 जनामा महिलाहरूको सङ्ख्या 308 जना र 3 जना चाहिँ पुरुषहरू हुनुहुन्छ। अब मैले यो कहाँनिर जोडेँ भने एकैजना मान्छे पनि भिक्टिम पीडित हुनु भनेको त राम्रो कुरो होइन, किनकि उसको हरेक कुराबाट ऊ त वञ्चित भएको छ, मानव अधिकारदेखि लिएर आफ्नो पीडा त आफैमा ऊ एकजनाको जो एकजना हो ऊ नै महत्त्वपूर्ण हो मान्छे। तर यो होइन कि फेरि सबै कुरो गरिरहेको छ तर गर्दाखेरि पनि न्यूनीकरण चाहिँ नआइरहेको अवस्था चाहिँ छ। अब यसमा किन यस्तो भइरहेको हो त भन्दा एउटा हामीले बनाएका नीति नियम योजना मापदण्डहरू कार्यान्वयन गर्ने सिलसिलामा नै प्रब्लम
आखिरमा यो बताइदिनुहोस् कि तपाईँ अब मन्त्रालयको प्रतिनिधि उपसचिव नै भएका कारणले पनि जति पनि बेचिएर उद्धार गरी ल्याएका चेलीहरू छन् या मानिसहरू छन्, उनीहरूको पुनर्वासको सम्पूर्ण ग्यारेन्टी सरकारले लिन सकेको छ कि छैन? पुनर्स्थापना, बस्ने, खाने, आवास गृह भनौँ, सबै कुरा।
होइन, त्यो छ। जस्तै भनाइको मतलब अघि सुन्ताले पनि भन्नुभयो, उहाँले भनेको कुरा प्रभावकारी सफिसियन्ट छैन तर गर्दै नगरेको अवस्था पनि यो होइन। भनाइको मतलब हामीले 10वटा 11वटा पुनर्स्थापना केन्द्रमा चाहिँ जो चाहिँ पुनर्स्थापित गराउनु पर्ने हाम्रा हुनुहुन्छ उहाँहरूलाई पीडित र प्रभावितहरूलाई पुनर्स्थापना गराएको छ। एउटा भन्नै भनिएको छ मिनिमम स्ट्यान्डर्ड, त्यसपछि हो नि स्ट्यान्डर्ड तोक्दै जाने। पहिले त उद्धार गर्ने सिलसिलामा, तत्काल उद्धार गर्ने सिलसिलामा त के गर्न सकिन्छ त्यसलाई लिने हो, बिस्तार बिस्तार अपग्रेड गर्दै जाने हो, त्यो निरन्तर चलिरहन्छ अपग्रेड गर्ने सिस्टम चाहिँ।
अब यहाँलाई सोध्न खोजेँ, एउटा सरकारले व्यवस्था गर्दै लैजान्छ आफ्नो क्षमता स्रोत साधनलाई परिचालन गर्छ, तर एउटा बेचिएर फर्किसकेको वा बेचिराखेको अवस्थामा सरकारले के गरिदियोस् भन्ने लाग्छ त्यो देशको नागरिक भएको हिसाबले?
मलाई चाहिँ के लाग्छ भने एक त जुन रेस्क्यु भइसकेको छ उनीहरूलाई तत्काल रिप्याट्रिएसनमा देशमा स्वदेश फिर्ती चाहिँ गराउनुपर्छ। र त्यो सँगसँगै अर्को सरकारले के पनि गर्नुपर्छ भने जति पनि हाम्रो पुनर्स्थापना केन्द्र सरकारले मात्रै सपोर्ट गरेको होइन, कति संस्थाहरूले आफ्नो पनि चलाइरहेछन्, त्यो सेल्टर होम भिजिट गर्नु पर्यो। त्यहाँ बसेको बच्चाहरू त्यहाँ बसेको बच्चाहरू खुसी छन् कि छैनन्, उनीहरू चाहिँ साँच्चीकै उनीहरूको अधिकार सुनिश्चित भएको छ कि छैन त्यहाँ बस्दाखेरि।
त्यहाँ ठिक छ कि छैन भन्ने कुरा,
किन कतिपय सेल्टर होममा मैले सुनेअनुसार चाहिँ जुन गर्नुपर्ने मानवीय व्यवहार पनि गरिँदैन भन्ने पनि सुन्छु होइन। त्यसले गर्दाखेरि त्यो दायित्व शक्तिसम्म अथवा म व्यक्ति गएर गर्न मिल्दैन। सरकार भनेको त सिङ्गो हाम्रो देशकै
मोनिटरिङ हुनु पर्यो भन्ने कुरा
अभिभावक भएको हुनाले बेला बेलामा चाहिँ मोनिटरिङमा जानु पर्यो, त्यहाँ देखेका कुराहरूलाई सुधारको लागि दिनु पर्यो। फेरि पनि जाँदाखेरि दोहोरिन्छ भने कारबाही पनि गर्नु पर्यो, अधिकार त छ नि नेपाल सरकारसँग।
यहीँनिर जोड्न खोजेँ यो कार्कीजीलाई। एउटा प्रतिष्ठित संस्थामा म चिनजानको कारणले केही समय अघि गइरहेको थिएँ, ती चिजमा पनि गइरहेको थिएँ। एक दिन इन्टरभ्यू लिन गएँ, प्रतिष्ठित व्यक्ति त्यो संस्थाको सञ्चालिका आउँदै हुनुहुन्थ्यो, मानौँ कुनै राजा आएको छ त्यसरी कापिरहेको थिए डरले, टाउको उठाएर पनि हेर्न सकिराखेका थिएनन्। ती बेचेर उद्धार गरेर ल्याएका चेलीहरू थिए। अनि मलाई लाग्यो उनीहरू त अलरेडी मानसिक पीडामा छन्, मानसिक तनावमा छन्, यहाँ आएपछि एउटा सञ्चालक वा सञ्चालिकादेखि त्यति त्रास छ भने उनीहरूको त्यो वातावरण कस्तो होला? बस्न त बसेका छन् बिचराहरू, म आफैले देखेको कुरा, तर वातावरण मलाई पनि चित्त बुझ्दो लागेको थिएन। सरकारले आफू त जिम्मा लिन सक्दैन, अरूको जिम्मामा गएका चेलीहरू ठिक छन् कि छैनन् भनेर पनि हेर्न सक्दैन हो।
त्यसो होइन, हरेक कुराहरू हुँदै नभएको यहाँ केही पनि होइन, यसरी बुझ्न पनि हुँदैन। प्रभावकारी ढङ्गले काम नभइरहेको अवस्था हो। उहाँले भने जस्तो हाम्रो सुनिताजी हामी प्राय सँगसँगै हिँड्ने, हामी त्यहाँ पनि उहाँहरूले अब भन्नुहुन्छ पुनर्स्थापना केन्द्रको भिजिट गर्नु पर्यो, हेर्नु पर्यो भनेर उहाँहरूले भनेको अवस्था छ। उहाँहरूले नभन्दा पनि हामीले चाहिँ पुनर्स्थापना केन्द्रको जस्तै 10वटा पुनर्स्थापना केन्द्र जुन दीर्घकालीन होइन अल्पकालीन पुनर्स्थापना केन्द्रलाई चाहिँ कार्यक्रमै थियो, हामीले चाहिँ एउटा सुदृढीकरण अन्तर्क्रिया कार्यक्रम भनेर हामीले गरेको अवस्था पनि थियो। अब त्यो बिचबिचमा हामीले हाम्रो वार्षिक कार्यक्रम नीति तथा योजनामा रहेर काम गर्ने हो होइन, त्यो सिलसिलामा सरकार हेर्दै हेरेन होइन, जिल्लामा गएको अब यहाँ
त्यो नीति कार्यक्रममा भिजिटिङ गर्ने या भिजिट गर्ने शीर्षक छैन भने गर्न परेन,
होइन भिजिटिङ गर्ने शीर्षक अलरेडी हुन्छ, अनुगमन जहाँ पनि बनाइएको हुन्छ होइन। त्यो मैले के भन्न खोजेको भने सिंहदरबारको मात्रै मन्त्रालय जाने होइन, होइन त्यो होइन।
के इन्फर्म हुन्छ नि, हामी आउँदैछौँ है भन्ने कुरा गरेपछि त सबै सावधान भएर बस्छन्।
मैले सुन्नु न, मैले के भन्न खोजेको भने सिंहदरबारबाट मात्रै केन्द्रीयले एउटा जाने होइन कि जुन हिजोको अवस्थामा त हाम्रा जिल्लामा पनि त हाम्रा महिला बालबालिका विभाग थियो नि, उहाँहरूको अलरेडी त्यो उसमा गइसकेको हुन्छ, हेरिसकेको हुन्छ, त्यसको चाहिँ प्रतिवेदन हामीलाई आइसकेको हुन्छ। भनेपछि त्यहाँ फेरि सिंहदरबारै पुग्नुपर्छ भन्ने त होइन त, उसले गरेको अनुगमन पनि त नेपाल सरकारको अनुगमन हो नि त, हो नि, त्यसरी पनि बुझ्नु पर्यो।
त्यही त जिल्लाको पनि नेपाल सरकार हो। अब तपाईँ त के सङ्घीय मन्त्रालयको उपसचिव भएको कारणले मैले सबै समग्रमा नै यहाँलाई प्रश्न गरेको थिएँ। तैपनि अब हुन त एकिन तथ्याङ्क त छैन, डरलाग्दा कुराहरू बाहिर आउँछन्, जो रक्षक छ ऊ भक्षक छ, अन्तर्राष्ट्रिय सप्लायर छ भन्छन्। यदि त्यस्तो हो भने एकपल्ट भ्रम चिर्दैमा के हुन्छ? दुई चारपल्ट निरीक्षण गरिदिँदैमा कसैको उद्धार हुन्छ, राम्रो हुन्छ भने सरकारले त्यति गरिदिँदा के फरक पर्छ?
गरेका छन् त, सरकारले नगरेको भए कसरी भयो त? 10वटा पुनर्स्थापना केन्द्र चलेका छन्, हामी अरूसँग पनि सहकार्यमा काम गरेका छौँ, सरकारले नगरेको होइन। यो सरकार भन्ने एउटा चिजै यो अदृश्य कि दृश्य यो यस्तै हुँदो रहेछ कि जति एक त गर्ने जति नगरिरहँदाखेरि अलिकति त्यसमा समस्या, अर्को गरेको पनि उसले गरेको जस्तो नदेखिरहेको अवस्था, किनकि पीडितलाई त ऊ एउटा पीडित हुँदा पनि ऊ त आफूमा मार्का परिरहेकै अवस्था छ नि त। भनेपछि हामीले एक्टिभिटी बढाउनुपर्छ, एकदम हो, ट्रुथ हो, यो सत्य हो, तर केही पनि नभएको अवस्था यो होइन। अबका दिनहरूमा सिंहदरबार गाउँ गाउँमा भनेर हामीले भनिसकेका छौँ, जुन त्यही खालको प्रारूप तयार भइसकेको छ भने भोलि पक्कै पनि यी दिनहरू अलि विकराल भएर नजालान् कि भनेर चाहिँ सोच्न सकिन्छ। विश्वस्त हुन चाहिँ
अब भर्खरै मात्र नुवाकोटका वडा अध्यक्षले आफ्नै गाउँको चेली बहिनी बेचेको कुरा आइराखेको थियो। धेरै जसोले छिमेकीका छोरी बहिनी बेच्छन्, आफू काका भतिजो दाई भाइ यस्तो पर्नेले भनेपछि फर्किँदाखेरिको पीडा कस्तो हुन्छ? बेच्नेको थाहा छ, बेचिसकियो थाहा छ, बेचिनेको त गल्ती छैन, फर्केपछि समाजले गाली गर्छ, एउटा पुरुषले बेचेर पैसा लिन्छ, उद्धार गरिसकेपछि बाँकी पुरुषले मानसिक तनाव दिन्छन्, यो बेचिएको केटी हो है, यो बेचिएको केटी भनेर नराम्रो दृष्टिकोणले हेर्छन्, इभन महिला सबैले हेर्छन्। भनेपछि एउटा निर्दोष मानिस बेचिनुको पीडा त छ, उद्धार गरेर ल्याइसकेपछिको पीडा कस्तो हुन्छ जो समाजले नराम्रो आँखा लगाउँछ?
पक्कै पनि हामीले नै हाम्रै मेम्बरहरूले भोगेको घटनाहरू पनि छ। जस्तो उहाँलाई बेचबिखनमा पर्नुभयो, त्यस पछाडि नेपाल फर्किनु भयो होइन, अनि फर्किसकेपछि उहाँ आफ्नै फ्यामिलीमा पुनर्मिलन हुनुभयो। अनि त्यो गाउँलाई थाहा छ होइन, त्यहाँ सबैलाई थाहा छ कि ऊ बेचबिखनमा परेर आएको हो भनेर। अनि उहाँ चाहिँ एकल महिला, पछि उहाँ एकल महिला बन्नुभयो। त्यस पछाडि चाहिँ सिधै छिमेकीहरूले चाहिँ आखिर तिमी उता गएर आएको त हो नि, एक रात मसँग बस न, त्यस्तो खालको पर्पजहरू डाइरेक्ट आउने। भनेपछि बेचबिखन भन्दा बित्तिकै खालि मान्छेहरूको हेर्ने दृष्टिकोण अहिले पनि खालि सेक्ससँग जोडेर होइन, तिमी आखिर उता त्यत्रो बसेर त आइसक्यो, मसँग एक रात आउँदा के हुन्छ भन्ने त्यो शब्दले तपाईँ आफै कल्पना गर्नुहोस् कति पीडा हुन्छ होला होइन। अहिले पनि यस्तो समाज हामीसँग जिउँदैछ। तपाईँले भने जस्तै तपाईँले वडा अध्यक्षको उदाहरण दिनुभयो, म दुईजनाको उदाहरण दिन्छु। आफ्नै आमाले, आफ्नै खुद आफ्नै आमाले जन्माएर लगेर दिल्लीको जीबी रोडमा चाहिँ ब्रथलमा बेचेर आउनुभयो। त्यो बहिनी रेस्क्यु भएर अहिले इन्डियामै अड्किरहेछ। किनभने मैले अघि पनि सेयर गरेँ यहाँलाई, 11 जना चाहिँ अड्किरहेछ।
त्यो गरिबीको कारण थियो होला,
हामीले मन्त्रालयसँग पनि यसको लागि चाहिँ सहकार्य गरिरहेछौँ, कसरी उहाँहरूलाई छिटो ल्याउन सकिन्छ भनेर। अनि अर्को केस, श्रीमान, आफ्नै श्रीमानले 1.5 वर्षको बच्चासहित 2,20,000 के अरे 2,20,000 आइसीमा बेचेर आयो श्रीमती, बच्चासहित, छोरा बच्चा।
श्रीमती र बच्चा सहित।
है, यो हेर्दाखेरि कुरै छोडौँ भनेपछि यो हेर्दाखेरि हामी महिला न हामी घरभित्र सुरक्षित छौँ, न समाजमा छौँ, न राज्यमा छौँ।
त्यो गाउँलेको त कुरै छोडौँ, छिमेकीको त कुरै छोडौँ,
राज्यमा हेर्दाखेरि पनि जहिले पनि महिला पहिलो दोस्रो स्थानमा होइन। अहिले हेरौँ न, हामी राजनीतिक स्तरमै हेरौँ, कति सक्रिय महिलाहरू पनि छन् नि भन्दाखेरि 33% भनिन्छ। आखिर पुऱ्याउनु पर्ने सङ्ख्याको हिसाबमा हो भने त 51% त महिलालाई दिनुपर्ने हो जनसङ्ख्याको हिसाबमा।
तर लड्ने बेला त 33% मागे नि त महिलाले पनि, गलत गरे।
33% मागे, तर खोइ त त्यो पनि पुरा। अहिले हेरौँ त औँलाले गन्ने महिलाहरू हुनुहुन्छ, जबकि यत्रो सक्रिय महिलाहरू त छन् नि नेपालमा, यत्रो लामो लामो अभियान सञ्चालन गरेका धेरै अगुवाई महिलाहरू पनि छन् नि त। त्यो भनेको जहिले पनि हाम्रो देश कहाँबाट गुज्रिएको छ, पितृसत्तात्मक सोचबाट। महिलाहरूलाई अगाडि बढायो भने चाहिँ हामी पछाडि परिन्छ भन्ने खालको त्योले गर्दाखेरि पनि महिलाहरू कहीँ पनि सुरक्षित देख्दिनँ म।
आधुनिक नेपालका चेलीहरू खाडीमा पनि बेचिन्छन्, युरोपमा पनि बेचिन्छन्, अमेरिकामा पनि बेचिन्छन्। काम गर्ने भनेर लैजाने, यौन कार्यमा लगाउने। अनि श्रम मन्त्रालयले श्रम स्वीकृति दिन्छ, राजस्व उठाउँछ उनीहरूबाट, तर आफ्नो देशको नागरिक, आफ्नो महिला चेली बेटी कहाँ कुन कस्तो अवस्थामा छ कहिले पनि मतलब राख्दैन। महिला मन्त्रालयसँग पनि खास तथ्याङ्क छैन होला।
अब यो यसो हुन्छ, कार्यको वर्क डिभिजन हुन्छ, कुन मन्त्रालयले के काम गर्ने भन्ने कुरो त्यो अध्यागमनले गर्छ। त्यो कुन जुन वैदेशिक रोजगारमा जानेहरूको अथवा विदेशको विभाग हो, तर उसको रेकर्ड त उहाँ हुन्छ नि, को बाहिर जाने को भित्र आउने रेकर्ड जति उहाँहरूसँग हुन्छ।
त्यो एउटा विभाग हो नि, तर सरकारी निकाय हो सरकारको।
अब एउटा कुरो यहाँनिर अलिकति समस्या पनि छ कि कस्तो समस्या भने हो स्वीकृति लिएर जानुहुन्छ, जानेको पनि समस्या त्यस्तै छ, किनकि एउटा काम दिन्छु भनेर अर्को काम लगायो, अथवा यति तलब दिन्छु भनेर कम तलब दियो, अथवा शारीरिक शोषण गरो, मानसिक शोषण गरो, त्यो पनि ट्राफिकिङ हो हाम्रो ट्राफिकिङ ऐनले भन्दा। तर तिमी यो बाटो जानुहुन्न, यो बाटो जाँदा खराब हुन्छ भन्दा भन्दै पनि हाम्रा कैयौँ चेलीबेटीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू चाहिँ फेरि अब त्यस्तै खालको डकुमेन्टहरू छिटो तयार पार्नुहुन्छ, यो बाटो रिस्की छ भन्दा भन्दै फेरि अर्को बाटो तयार गरेर लैजानुहुन्छ।
त्यसकारणले त महिला मन्त्रालयले त्यति गरिबी अवस्थामा रिस्क उठाएर जान सक्ने, जे होला होला तर यहाँबाट छिटो निस्के हुन्थ्यो भनेर त्यस्तो अवस्थामा बसेकाहरूका लागि मुलुकभित्रै रोजगारमूलक कार्यक्रम, मन्त्रालय हुनुको अर्थ त पीडा बुझ्ने सम्बोधन गर्ने दुइटै कुरा हो नि होइन? त्यसकारणले त छुट्टै मन्त्रालय छ, रिसर्च गर्नु पर्यो कहाँ के गर्न सकिन्छ। सिपमूलक त महिलाले उत्पादन गरेको अचार बेचिँदैन, महिलाले सिलाएका लुगाहरू बेचिँदैनन्, महिलाले उत्पादन गरेको कृषि पेसाको फलफुल पनि बेचिँदैन नेपालमा। देशभित्र बसेर के गर्छन्? ऋण लागेको हुन्छ, खानु पर्यो, बालबालिकालाई पढाउनु पर्यो। मन्त्रालयले यी विषयमा फोकस गर्न सक्दैन।
बजेट छैन भन्नु होला फेरि।
होइन नै, हामीले फोकस गरेका छौँ, किनभने राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट धेरै काम भइरहेको छ। भएको कुराहरूलाई पनि हामीले भएको छैन भन्न मिल्दैन यहाँ, किनभने उनीहरूले अब एउटा कुरो जटिल कुरो के छ भने हामीले प्रत्येकचोटि महिला मन्त्रालयमा हाम्रो अहिले जुन माननीय मन्त्रीज्यू थम्माया थापा आइसकेपछि हामीले राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट अथवा महिलाहरूलाई मात्रै उद्यमशील बनाउने कार्यमा चाहिँ कसरी हामी अगाडि बढ्ने भन्ने कुरामा प्रायः जसो धेरै कुरामा छलफल भएर अब हामीले कसरी अगाडि जाने भन्ने कुरोमा सधैँ छलफल भइरहेको अवस्था र काम पनि भइरहेका अवस्थाहरू छन्। अब एउटा कुरो अब उद्यमी हाम्रो नीति नियम ऐनले के भन्छ भने महिलाहरूले नै प्रोडक्ट गरेको चिजलाई यहाँ यहाँ छोडिदिन्छ भन्ने कुरो त अलरेडी प्रावधानहरू छन्। अब हामी कस्तो हुँदो रहेछ भने हामीले बनाएका जुन अब उदाहरण गर्दाखेरि हाम्रो ढाकाकै साडीको एउटा कुरा गरौँ। हामीले पनि अस्ति यो हाम्रो निजामती अहिलेको सेवा दिवसमा चाहिँ यो ढाकाको साडीलाई हामीले चाहिँ राष्ट्रिय पोसाक बनाउन पाए के हुन्थ्यो होला भनेर कुराकानी गऱ्यौँ। सबै उच्च स्तरका सहसचिव सचिवज्यूहरूको लेभलमा कुराकानी गर्दा यो एकदम महँगो पनि हुने, एक त ल महँगो भएर केही थिएन, हाम्रै नेपाली चेलीबेटीले उत्पादन गरेको लगाउने, तर यसलाई मेन्टेन गरेर हामीले टाइमली मेन्टेन गरेर लाएर हिँड्ने अवस्था हाम्रो छैन। यो लगाएपछि उही चट्ट परेर बस्नको लागि मात्रै काम गर्ने वातावरण यो लुगाले दिँदैन भन्ने लगाइरहेको मान्छेकोबाट कुराकानी आएपछि अब त्यसलाई चाहिँ अर्को विकल्प खोज्नुपर्ने भन्ने खालको कुरामा एउटा एक किसिमको छलफल भइरहेको छ, यो नभएको चाहिँ होइन भने। त्यस्तै अब महिलाहरूले बनाउनु भएको जुन एउटा उद्यमशील एउटा प्रोडक्टहरू छन् त्यसलाई हामीले समय समयमा चाहिँ हामीले एउटा औद्योगिक मेला गरेर राख्ने, त्यही अनुसार लाने, काहीँ हामीले कसैलाई दिनु पर्यो केही गर्नु पर्यो भने अफर गर्ने, त्यो गरिरहेको अवस्था। कुरा कहाँ आउँछ भने महिला उद्यमी नै कति छन्, प्रोडक्ट नै उहाँहरूबाट कति भएको छ, क्वेसन चाहिँ यहाँनिर रहन्छ।
त्यो क्वेसन होइन। उद्योगमा लाग्ने महिलाहरूलाई सरकारले दिएको सब्सिडी के छ, या उद्योगमा लागेका महिलाहरूले उत्पादन गरेको वस्तुको ग्यारेन्टी बजारको व्यवस्था सरकारले गरेको छ कि छैन, प्रोत्साहन कसरी हुने भन्ने पो प्रश्न हो त सरकारसँग, होइन?
त्यो पनि हो, त्यही अनुसार काम भइरहेको छ त मैले भने त। जसरी हामीले उद्यमशील अब अहिले एउटा इनोभेटिभ काम गर्नु पर्यो भन्ने खालको अहिले जुन आउनु
तपाईँले भनेको कुरासँग म सहमत छु, सरकारले सबै क्षेत्रमा हात हालेको छ, काम गर्छ, तर अभियानको रूपमा न्यूनीकरण गर्ने उद्देश्य हुनु पर्यो। अब 33% महिला सांसदमा पुग्दैमा, संसदमा पुग्दैमा, सांसद बन्दैमा समग्र महिला त हुँदैनन्। 33% महिलाको उपस्थिति छ भनेर जताततै भनिराखेका छौँ हामी। बाँकी काठमाडौँकै महिलाहरूको अवस्था कस्तो छ भन्ने तपाईँलाई राम्रोसँग जानकार छ। तपाईँकै मन्त्रालयमा कति पीडित महिला आउँछन् होला दैनिक रूपमा। एउटा सहभागिता अभियानले त नहुने रहेछ नि, यत्रो वर्षदेखि अभियानै अभियान चले त नेपालमा। अब एक्सन ओरिएन्टेड हुने समय पनि आयो होला नि, होइन?
एकदम ठिक हो, तर नहुने रहेछ भन्ने कुरामा म सहमत फेरि पनि छैन। भएको छ, हुँदैछ, यो ग्रेजुअल्ली डेभलप हुने कुराहरू हो, यो एकैचोटि ड्रास्टिक चेन्ज हुने कुरो चाहिँ यो नेभर, यो चाहिँ हुँदै होइन। तर हामीले त्यसलाई सुरुवात गर्ने र यसलाई कन्टिन्युटी दिनु चाहिँ अवश्य पर्छ।
उद्देश्य त हामी सक्छौँ। जस्तो अहिले मन्त्रालयसँग अबको यति वर्षपछि हामी यति प्रतिशत महिलालाई रोजगारी दिन्छौँ भन्ने कुनै अभियान छ?
छ।
कति प्रतिशत, कति वर्ष अभियान छ?
जस्तै अब अहिले हामीले राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट जुन एउटा इनोभेटिभ खालको क्रियाकलापहरू गर्ने भन्ने हामीले सोच्दाखेरि करिब हामीले त्यहाँ अब यसलाई ड्राफ्टिङमै छ यो होइन, तर हामीले चाहिँ अब करिब करिब 2 लाख महिलाहरूलाई चाहिँ उद्यमशील बनाएर नै एकदम उहाँहरूको आर्थिक रूपान्तरण गर्ने भन्ने सोचमा चाहिँ अहिले मन्त्रालयमा विभिन्न क्रियाकलापहरू हामी गरिरहेका छौँ।
राम्रो कामको सुरुवात भइरहेको रहेछ। यहाँलाई फेरि जोडौँला, फेरि तपाईँलाई जोड्न खोजेँ। सरकारले उहाँले जति कुरा भनिराख्नु भएको छ नि त्यो ठिकै हो, अभियानका रूपमा छ, सङ्घ संस्थाहरू छन्, 11वटा सेल्टर छन् भनिराख्नु भएको छ। बोर्डर अस्ति महेन्द्रनगरबाट एउटा बहिनीले फोन गर्नुभएको थियो मलाई, राम्रो मानिस बोर्डर पारी कसैलाई भेट्न जाँदा प्रहरीले बेचिन लागेको भनेर तनाव दिएछ, 2 घन्टा जति रोकेछ। जो बेचिराखेको छ प्रहरीले उसलाई हेर्न सक्दैन, जो गइराखेको छ अब प्रहरीसँग त अधिकार छ नि त बोर्डरमा बसेको, चेक जाँच गर्न सक्छ। राम्रो केटी देख्ने बित्तिकै खान तलासी के भन्छ, सोधपुछ सुरु हुँदो रहेछ भनेपछि मिसयुज भयो नि यसको त अधिकार प्राप्त संस्थाहरूबाट पनि, सरकारका अङ्गहरूबाट
पक्कै पनि हो। अब यस्तो छ, अब यसमा हेर्दाखेरि बोर्डर एरियामा पुलिस प्लस एनजिओको मान्छेहरू बस्छ होइन। तपाईँले भने जस्तै हो, म अस्ति भर्खर नेपालगञ्ज गएको थिएँ, अनि त्यो बोर्डरमा पनि पुगिरहेको थिएँ। त्यो रिक्सा चालकहरूले यदि त्यो रिक्सा चालकलाई चाहिँ सुटुक्क लगिदियो भनेपछि त्यहाँनिर यदि ट्राफिकिङको केस हो भने त्यहाँ पुलिसले भेट्दैन, तर लगेको त्यही बाटोबाट लगिरहेको हुन्छ कि थाहा हुँदैन, त्यो पुलिसलाई पनि थाहा हुँदैन, त्यो एनजिओको मान्छेलाई पनि थाहा हुँदैन।
थाहा हुँदैन।
अनि मैले त्यही भएर मैले चाहिँ बारम्बार उठाउने गर्छु कुरा के भन्दाखेरि, हामीले जो कोही मान्छेको हिँडडुल गर्नु पाउने अधिकार हो, चाहे त्यो महिला होस् चाहे पुरुष होस् होइन, बोर्डर कट्दैमा सबैजना बेचिन्छ भन्ने पनि होइन।
त्यो धारणा पनि हामीले लिनु हुँदैन, सोच राख्नु हुँदैन। तर हामीले समुदाय स्तरबाटै होइन, बेचबिखन भनेको यो यो हो, यसरी जोखिम हुनसक्छ, तपाईँहरू यसरी जोगिनुपर्छ भन्ने अवेरनेस त हामीले त्यहाँ दिनु पर्यो क्या समुदायमा बढीभन्दा बढी होइन। र त्यहाँ पनि गर्नुपर्छ चेक। फेरि त्यसको अर्थ चाहिँ चेकै नगर्ने भन्ने होइन, तर कतिसम्म गर्ने, कस्ता खालका शब्दहरू प्रयोग गर्ने। इभन मलाई नै समाएको छ, तपाईँ अरूको कुरै नगर्नु न, मलाई समाएर चाहिँ मलाई यो गौरको बोर्डरमा, जबकि म र एकजना मानव अधिकारको सरले म गौर भिजिटमा जाँदाखेरि उहाँले के भन्नुभयो भने, मिस तपाईँ यहाँसम्म आउनु भएको छ, यहाँको बोर्डरको स्थिति पनि तपाईँ बुझेर जानुहोस् न, के रहेछ त यहाँको अवस्था भनेपछि हुन्छ जाऊँ न त भनेर हिमराई सोनी संस्थाको सर हो, उहाँ र म जाँदै थियौँ।
कुन बोर्डरमा
सिधै उहाँहरूले त्यो बोल्ने शब्दले नि मलाई यस्तो रिस उठेको थियो, तेरो को पर्छ सिधै के मलाई औँला उ गरेर तेरो यो को पर्छ, मलाई त यस्तो रिस उठ्यो नि। मैले के भने मैले को भनेर चिनाम, उहाँ मानव अधिकारवादी, म पनि मानव अधिकारवादी, अब के नाता चाहियो तपाईँलाई? हुँदैन, त्यत्रो भन्दा नि हुँदैन। अनि त्यसपछि हामी डिबेट गर्दै थियौँ, सही साहब हुनुहुँदो रहेछ सायद, उहाँ चाहिँ आउट ड्रेसमा हुनुहुन्थ्यो। अनि हाम्रो आवाज सुनेपछि उहाँ आउनुभयो, के भयो भन्ने कुरा गर्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ चिनाएको थिएन उहाँलाई, तर त्यो हिमराजको सरले चिन्नु भएको रहेछ। हे सर के हो तपाईँहरूको स्टाफहरूको बोल्ने तरिका छैन, उ गर्ने, कस्तालाई चेक गर्ने कस्तालाई नगर्ने, को मान्छे साँच्चीकै बेचिन जाँदैछ, कस्तो खालको मान्छे चाहिँ बेचिँदैन होला भन्ने कम्तीमा अथवा बोल्ने वचनहरू हुन्छ नि, त्यो चाहिँ अलिकति मिठास हुनुपर्छ नि, के हो यो तरिका भनेपछि। अनि उहाँले चाहिँ दुवैजनालाई माइतीको संस्थाको पनि प्लस प्रहरीको पनि दुवैजनालाई चाहिँ हप्काउनु भयो, तपाईँहरूले गर्दा हाम्रो बदनाम भएको छ, यहाँ बोल्ने तरिका छैन भनेर उहाँले गर्नु अनि हामीलाई पठाइदिनु भयो कि। भनेपछि बाबा बस्ने हो त्यहाँ, हामी किन बसेका छौँ भन्दा सही सूचना दिनको लागि। भोलि तपाईँ चाहिँ उच्च जोखिममा हुनसक्छ है, तपाईँ यो यो कुराको चाहिँ विचार गरेर जानुहोस् होइन, तपाईँ समस्या पर्नुभयो भने यो यो ठाउँमा कन्ट्याक्ट गर्नुहोस् भनेर एउटा परामर्श दिने प्लस सूचना दिनु पऱ्यो नि त।
सूचना दिने हो।
तर त्यहाँ जाँदैमा के अरे बोर्डर पारी खुट्टा राख्दैमा त बेचिने होइन नि त, किनभने हाम्रो त ओपन छ नि बोर्डर, जोलाई पनि उता यता।
तपाईँको पुस्तक पढाएको थिएँ मैले, आफूमाथि भएका सबै नराम्रा कुराहरू पुस्तकमा राख्नु भएको छ।
हजुर
सानोतिनो मुटु भएको मान्छेले त त्यो पढ्न पनि डराउँछ होला जस्तो लाग्छ मलाई त्यस्तो लाग्यो कि आफ्नै शरीरमाथि भएको अन्याय, आफूमाथि भएको अन्याय किन समाज बाहिर ल्याउनु भयो?
पक्कै पनि मैले चाहिँ किन ल्याएँ त्यो, मैले केही कुरा पनि यथार्थ नलुकाइकन लेखेको छु। र मैले किन लेखेँ भन्दाखेरि यदि मेरो कुराले कसैलाई प्रेरणा दिन्छ अथवा म जस्तो त थुप्रै दिदीबहिनीहरू छन् नि सर्भाइभर दिदीबहिनीहरू, उनीहरूले पढेर ओहो यो दिदी त यहाँसम्म पुग्न सक्यो भने हामी किन नसक्ने होइन, दलालहरूको यस्ता यस्ता खालका पनि हुँदो रहेछ है आइडिया, हामी चाहिँ जोगिनुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ आम समुदाय प्लस विशेष गरी किशोरीहरू महिलाहरूलाई पनि त्यो चाहिँ होस्, कसरी जोगिने आफू भन्ने कुरा, र अर्को चाहिँ जो समस्यामा परेको छ उनीहरूलाई चाहिँ कस्तो खालको व्यवहार गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ यो सबैले यो चाहिँ सचेतना चाहिँ हुनुपर्छ, सचेत चाहिँ हुनुपर्छ भन्ने हिसाबले नै गर्दाखेरि मैले त्यो जे छ यथार्थ नै मैले लेखेको हो।
कार्कीजी, जस्तो महिलाहरू बेचबिखनका बारेमा नेपाल सरकारको पाठ्य पुस्तकमा बच्चैदेखि पढ्न पाउने गरी किन व्यवस्था हुन सकेन होला? डरलाग्दो अवस्था छ। अब छलफलमा ल्याउनु पर्यो नि, पुस्तकमा राख्नु पर्यो। बेचिएपछिका पीडा या बेच्दाखेरि फर्केपछि बेच्नेहरूले पनि ठुलो सजाय पाउन सक्छन्, यसको दण्ड सजायको व्यवस्था के छ भनेर शैक्षिक रूपमा अभियान लिने हो भने त यो मुलुकका लागि आवश्यक छ। त्यसमा कहिले छलफल हुन्छ?
एकदम हुन्छ, हुँदै नभएको होइन। जस्तै सायद मलाई लाग्छ, म अलि स्पष्ट छैन होला, 6 क्लासको बुकमा होला यो मानव बेचबिखन सम्बन्धी कोर्स छ। त्यस्तै वैदेशिक रोजगारमा जाने भनेको के हो विदेशमा, यी कुराहरू 8 क्लासमा 9 क्लासमा मैले मेरो छोरोले पढिरहेको जस्तो लाग्छ। तर मानव बेचबिखनकै कुरो चाहिँ त्यो एक दुईवटा टपिक्समा राख्नुपर्छ भनेर अहिले हामीले शिक्षा मन्त्रालयको अझै तल्लै लेभलदेखि अझ भने 5 क्लासबाट जहाँ अब विद्यार्थीले आफै पढ्न सक्ने र बुझ्ने हुन्छ त्यसपछि राख्नु पाठ्य पुस्तकमा राख्नुपर्छ भनेर हामीले कार्यक्रम भन्नाले कोअर्डिनेसन नै गरिरहेका छौँ। अब त्यसमाथि पनि अब अहिले चाहिँ स्थानीय तहमा यो गर्नुपर्छ भन्ने हाम्रो कुरो नहुँदाखेरि उहाँहरूलाई जुन स्थानीय तहमा भएको प्रदेश वाइजमा रहनुभएको सामाजिक विकास मन्त्रालयको जुन हाम्रो प्रतिनिधित्व गरेर बस्नुहुने छ उहाँहरूलाई अहिले सर्कुलेसन नै जस्तो हामीले त्यो एउटा पाठ्यपुस्तकको रूपमा चाहिँ गर्नुपर्छ भनेर मन्त्रीज्यू आइकन हामीले गरिरहेको अवस्था छ। सायद यो अब छिटै नै यो पाठ्यपुस्तकमा आउँछ होला। यो
अब मानव बेचबिखन भनेको लैजाने यौन कार्यमा लगाउने मात्रै होइन, अब किडनी पनि बेच्ने, आँखा पनि बेच्ने, मुटु पनि फोक्सो पनि बेच्ने, ब्लड पनि झिक्ने, सबै कुरा बेच्ने, बालकको पनि। भनेपछि त अब तपाईँहरूको नीतिभित्र त दायरा पनि बढाउनु पर्यो नि, होइन? के छ व्यवस्था?
नीति त अब मैले भने साँच्चै भनौँ भने नीति एकदमै धेरै छन्। अब नीति पोलिसी बनाइरहनु पर्छ, म सधैँ यसको विरोध गर्ने मान्छे हो, बनाइरहनु पर्दैन हो, अहिले हो कार्यान्वयन गर्नुपर्छ, हो कार्यान्वयन गर्नुपर्छ होइन।
होइन, कार्यान्वयन गर्न भएन भनेर पो विरोध गर्नुपर्छ, नीति त बन्नु पर्यो नि समय समय अनुसार।
अहिले भन्न खोजेको चाहिँ जुन अहिले सङ्घीय जुन संरचना हाम्रो शासकीय स्वरूप अनुरूपको हाम्रो पोलिसीहरूले अलिकति त्यसलाई एड्रेस गर्न नसकिरहेका छन्, यसलाई परिमार्जन गर्नुपर्छ। हामीसँग नीति पोलिसी मापदण्ड यी एकदमै छन्, हाम्रो चुकेको पाटो भनेको प्रभावकारी रूपले कार्यान्वयन नभएको हो। यसैमा हामीले चाहिँ सशक्त भएर लाग्नुपर्छ।
अब यो देश बाहिरको कुरा भयो, भित्रकै कुरामा अलिकति जोड्न खोजे। राजधानी लगायतका देशका ठुल्ठुला सहरहरूमा किनबेच हुन्छ, महिलाहरूको मानव पनि हुन्छ, बालबालिका पनि हुन्छ, वृद्ध श्रम हुन्छ, जुन बाल श्रम गर्न बन्देज गरेको छ कानुनले, खुल्लै रूपमा भइराखेको हुन्छ। इभन मैले त कति जनप्रतिनिधिको घरमा पनि देखाएको छु जाने बेला, 18 वर्ष कति वर्ष छ अहिले बाल श्रमको नियन्त्रण, 18, सानसाना केटाकेटी ल्याएर बिना पैसा पढाइदिने, सरकारी स्कुलमा काम लगाउने, यस्तै गर्छन् धेरैले।
18 नै हो बाल, हजुर।
यो रोक्न सकेका छैन, कानुनले बन्देज गरेको छ। सुन्धारा या कुनै अर्को ठाउँमा सानातिना होटेलहरूमा, सस्ता होटेलहरूमा प्रहरीले छापा मार्छ, तर ठुला होटेलभित्र के हुन्छ प्रहरी कहिले पनि चासो राख्दैन, हामीले त्यो छापा मारेको पनि देख्दैनौँ। र my body my right भन्ने अभियान छ, रेड लाइट तोक्नु पर्यो भनेका छन्, बलात्कारका घटना बढ्दा रेड लाइट एरिया छुट्याउनु पर्छ भनेर भनेका छन्। भनेपछि अब समग्र कुराहरूले विकृत गर्दैछ समाज, यो त बुझिएको छ नि, सबैले हामीले देखिराखेका छौँ। तर किन सरकार यो विषयमा सघन रूपमा छलफल गर्न चाहन्न मन्त्रालय सरकार? यो त सबैको चासो भइसक्यो, दिनदिनै बलात्कार बढेका छन्,
अब यो मैले अघि नै बाल श्रमबाटै यसलाई जोड्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब एउटा विकल्प बिनाको हामीले समाधान खोज्यौँ भने हामीले टार्गेट गरेको हाम्रो उद्देश्यमा हामी पुग्न सक्दैनौँ।
पुरा हुँदैन।
अलिकति हामीमा रहेको भनौँ न एउटा प्रभावकारिता नआउनुको कारण एउटा त्यो पनि हो। जस्तै बाल अहिले नगरेको होइन, फेरि पनि म जोड्छु, जस्तै सडकमा आजभन्दा 2-3 वर्ष 4 वर्ष अगाडि कति सडकमा बालबालिकाहरू हुन्थे, तर त्यो बालबालिकालाई त अहिले सडकबाट त हामीले कम्तीमा पनि पुनर्स्थापना जस्तो गऱ्यौँ नि त। गऱ्यो भने नहुने भन्ने कुरो छैन, अनि त्यो नपाउने त अलग कुरो छन् होइन।
अब त माग्ने पनि बस्न नपाउने भए अवस्थाले, तर ती गरिबहरू माग्न नपाउँदा कहाँ जान्छन् भन्ने कुरा सरकारले ग्यारेन्टी गरेन, काम नगर्दाखेरि बालकहरूले के खाने भन्ने ग्यारेन्टी गरेन, बाल श्रम नगर भने
त्यही त मैले विकल्प, त्यही त मैले विकल्प सहितको समाधान नहुँदाखेरि यो समस्या आइरहन्छ। मैले भने नि, जोड्न खोजेको कुरै त्यही हो। यसको मतलब यो होइन कि ल बालबालिकालाई घरमा राख्न नहुने भनेपछि कहाँ राख्ने त? राख्नेको चाहिँ एउटा व्यवस्था गर्नु पर्यो होइन उनीहरूलाई। भनेपछि त्यो एउटा पाटो भयो। अर्को पाटो के पनि भयो, अब हामीले खालि सरकारले गरेन, यसले गरेन, उसले गरेन भन्ने पाटो भन्दा पनि जो बालबालिकाको आफ्नो एउटा संरक्षण गर्ने अभिभार बोक्नु भएको हुन्छ उहाँहरूलाई पनि त त्यसमा चाहिँ दायित्व बढाउनु पर्यो नि। बालबच्चाहरू जन्माइदिने, सडकमा छोडिदिने, सरकारले गर्दैन भनिदिने, यसले त हामी भोलि कहाँ पुग्छौँ झन्?
त्यसो त गरिबले बच्चै पाउन भएन भन्ने नियम लिनु पर्यो नि।
नै त्यो भन्न खोजेको होइन। फेरि मैले बच्चा जन्माइसकेपछि उसको पनि के राइट हुन्छ त, उसले त संरक्षण गर्ने कुरो त उसले पनि त आफूले गर्नु पर्यो नि। यहाँ कति अहिले देखेको छ जन्माइदिने हो, छोडिदिने हो, सरकारले गरेन भन्ने हो।
स्वाभाविक छ।
अब यो सरकार भन्ने पनि एउटा चिजै यस्तो हो कि यो वास्तवमा सबैले यसलाई भन्न पाउनुपर्छ, किनकि सरकार भनेकै सबैको प्रतिनिधित्व गर्ने हो नि त निकाय।
भित्र कस्तो हुन्छ सरकारी अधिकारीहरूलाई? प्रश्नको जवाफ दिनु
भनाइको मतलब
नै, सरकार भने त भन्ने कुरा हो, तपाईँहरू कति सुन्नुहुन्छ?
सेन्सिटिभ नै नभएको। हजुर होइन, हामी सुन्छौँ, हामी नसुन्ने भन्ने कुरो हुँदैन होइन। अब त्यो सुन्दा पनि यो क्षेत्राधिकारका कुरा पनि रहन्छ कि एउटै क्रस कटिङ इस्यु हो, क्रस कटिङ इस्यु आउने बित्तिकै त्यही क्रस बहुआयामिक बहुक्षेत्रीय रूपमै उसको जिम्मेवारी र क्षेत्राधिकार तोकिन्छ, समन्वय धेरै गर्नुपर्छ।
समन्वय धेरै गर्नु पर्यो।
सबभन्दा चुकेको पाटो फेरि हामी समन्वयमै आउन सक्छौँ। त्यो के हो यो समन्वय भन्ने कुरो
एउटा महिलाको मुद्दा हेर्नु पर्यो भने 3-4वटा मन्त्रालयसम्म पुग्नु पर्यो।
जानुपर्छ अवश्य। श्रमको कुरो जोड्नुभयो अघि, श्रमले नगरिकन हामीले केही गर्न सक्दैनौँ। अब ट्राफिकिङको मात्रै आयो भने यो ट्राफिकिङ हो भन्नका लागि श्रमबाट गएको ट्राफिकिङ हो कि अध्यागमन उता, त्यो जोड्दा जोड्दै त्यो धेरै हुन्छ। एउटा समन्वयको पाटो फेरि राष्ट्रिय समिति छ जुन हाम्रो मानव बेचबिखन विरुद्धको, यो समन्वयको एकदमै दरिलो आधार हो त्यो। हरेक मन्त्रालय भनौँ न, त्यो मन्त्रालय रहेर हामी गर्छौँ, त्यसले अलिकति केही सहज पनि बनाएको छ। हामीले गरेका क्रियाकलापलाई अलिक समन्वयको त्यो एउटा दरिलो आधार त छ, तर सबै कुरो त त्यहीबाट मात्रै फेरि सफिसियन्ट त होइन। उसको पनि क्षेत्राधिकारको एउटा गर्ने बित्तिकै भोलि क्षेत्राधिकार कसको हनन भयो भन्ने कुराहरू पनि आउने हुन्छन्। यसले गर्दा पनि हामीले अलिकति खोजेको टार्गेटलाई एउटा एचिभ गर्न नसकिरहेको अवस्था चाहिँ थोरै त्यसले पनि जटिल बनाएको चाहिँ हो।
धन्यवाद। तपाईँलाई अमेरिकी सरकारले पनि 180 देशबाट ल्याएको एप्लिकेसन छनौट गरेर पुरस्कार दियो, म्यागासेसे अवार्ड पाउनुभयो, एसियाको नोबेल पुरस्कार भन्छ, थुप्रै अन्तर्राष्ट्रिय पुरस्कार पाइसक्नु भएको छ, तर नेपालभित्र त्यति सम्मान भएको देखिँदैन।
हजुर हजुर।
सम्मान मतलब सामाजिक सम्मान होइन, सरकारले नसुनेको हो कि?
अब त्यो त यस्तो हो, अब मैले यो नै चाहिँ भन्न मिल्दैन, किन भन्दाखेरि अब सरकारलाई सुनिता दनुवार को भन्ने कुरो पनि पक्कै थाहा छ जस्तो लाग्छ मलाई होइन। इभन सरकारलाई मात्रै होइन कि राष्ट्रपतिज्यूलाई पनि राम्रैसँग थाहा छ सुनिता दनुवार को हो भन्ने कुरा। तर मलाई कुनै त्यस्तो चित्त दुखाइ पनि छैन होइन। त्यो मूल्याङ्कन गर्ने हो, यदि सरकारले राम्रो मूल्याङ्कन गरेको छ भने त्यो आफ्नो ठाउँमा ठिक छ होइन। अब छैन भने अब त्यसमा चाहिँ होइन मलाई यो गरेन, मलाई सम्मान गर पनि म भन्न चाहन्न र मलाई सम्मान देऊ पनि म भन्न चाहन्न होइन। तर म के हो भन्दाखेरि 22 वर्ष भयो म यो सवालमा लडाइँ एकदमै निरन्तर लागेको। इभन शक्तिसम्मकै संस्थापक हेर्ने हो भने दुईजना युएसमा सेटल भए, त्यो चान्स त मलाई पनि आएको थियो होला नि त। तर मलाई पैसा अथवा ऊसँग मलाई सरोकार यस आराम मेरो जिन्दगीमा इभन त्यो बुक पढ्नलाई त थाहा छ होइन, मैले कहिले पनि पाइनँ। र म के चाहन्छु भने जुन अवस्थामा म पुगेको थिएँ त्यो अवस्थामा बाँकी पुग्न नपरोस् र जो पुगेका छन् उनीहरू चाहिँ एकदमै नेपालमा चाहिँ ससम्मानको साथ चाहिँ नेपालमा आउन पाउनुपर्छ र उनीहरू चाहिँ आफ्नो भूमिमा टेक्न पाउनुपर्छ र उनीहरूलाई चाहिँ फेरि पुनः जन्म चाहिँ दिनुपर्छ भन्ने हिसाबबाट चाहिँ निरन्तर लडाइँ लडेको भएर पनि होला होइन। म चाहिँ अब यो सेक्टरमा एकदमै निरन्तर रूपमा छु र अहिले म राष्ट्रिय समिति अघि हाम्रो म्यामले पनि भन्नुभयो होइन, म त्यसको पनि एउटा पीडित प्रभावित भनौँ, पीडित त नभनौँ, प्रभावितको तर्फबाट चाहिँ म आफू पनि त्यहाँ मेम्बर छु र जसले गर्दाखेरि यो दोस्रो कार्यकाल हो र त्यहाँनिर नीति नियम बन्दाखेरि अथवा परिमार्जन हुँदाखेरि चाहिँ प्रभावित मुखी चाहिँ यस्तो खालको हुनुपर्छ है भनेर चाहिँ सिङ्गो प्रभावितहरूको प्रतिनिधित्व पनि गरिरहेको छु। त्यसले गर्दाखेरि नि मलाई जस आफूले काम गरिरहेको छु र त्यस्तो दिदीबहिनीहरूलाई चाहिँ उनीहरूको आँसुलाई शक्तिमा बदल्नको लागि मैले एउटा भूमिका खेलेको छु र त्यही कुरामा चाहिँ म सन्तुष्ट छु। म
कार्कीज्यू, अन्त्यमा छोटोमा भनिदिनुहोस्, अब आगामी दिनमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मानव बेचबिखन विरुद्धको अभियानबारे के कार्ययोजना छ?
अब हामीले गर्ने कार्यक्रम भनेको त सबैभन्दा पहिले रोकथामकै उपायहरू, जुन हामीले त्यस्तो पीडा भोग्नै नपरोस्, बेचिनै नपरोस् अथवा शोषणमा पर्नै नपरोस्, यस्तो खालको गतिविधिहरू चाहिँ अब बढाउनुपर्छ भन्ने हिसाबले हाम्रा नीति तथा कार्यक्रमहरू त्यसैको लाइनमा गएको छन्।
बेचिनै नपरोस्।
यही बिचमा हामीले चाहिँ मानव बेचबिखन, विशेष गरी महिला तथा बालबालिका बेचबिखन विरुद्धको राष्ट्रिय कार्ययोजना भन्ने थियो। यो चाहिँ 68 to 78 सम्म रनिङ हुने। त्यसको 5 वर्ष व्यतीत भई 10 वर्षको दौडानमा 5 वर्ष व्यतीत भइसकेपछि हामीले एउटा समीक्षा गऱ्यौँ। त्यसको त्यो प्रतिवेदनले चाहिँ अब अहिले यो सङ्घीय संरचनामा यसरी यसरी त्यसले रिकमेन्डेसनहरू हामीलाई दिएको छ। त्यही लाइनभित्र रहेर अब हामीले नीति तथा कार्यक्रमहरू चाहिँ गर्नुपर्ने भन्ने हामीलाई पनि मन्त्रालयलाई लाग्यो र त्यही खालका पोलिसीहरू हामीले निर्माण गरेका छन्। यसमा एउटा अब पुनर्स्थापना केन्द्रलाई अब पहिले भएको अब धेरै कार्यक्रम त मैले अघि पनि भने हाम्रो इन्क्रिमेन्टल बेस नै हुन्छ कार्यक्रम भनेको। हिजो के गर्यौँ अथवा अहिलेको जरुरी के छ एक दुईवटा त्यसमा रहन्छ, थोरै मात्रामा त्यसमा परिवर्तन हुँदै आउने हो। यही सिलसिलामा हामीले चाहिँ पुनर्स्थापना केन्द्र बिचमा हाम्रो सुनिता दनुवार म्यामहरूसँगै बस्दाखेरि पनि उहाँहरूले यो पुनर्स्थापना हामीले जुन सञ्चालन गरिरहँदा, गृहहरू सञ्चालन गरिरहँदाखेरि अलिकति हामीमा पनि अब यस्तो खालको जटिल अवस्थामा हामीले काम गर्नु परिरहेको हुन्छ। एक किसिमको एउटा रिफ्रेसमेन्ट जस्तो ट्रेनिङ त हामीलाई पनि जरुरी हुन्छ, हामी संस्थापकहरूलाई सञ्चालकहरूलाई भन्नुभयो भएको हुनाले हामीले पनि त्यही अनुसारको भनेर केही बजेट त्यसमा छुट्याएर हामीले अलिक त्यसको रिफ्रेसमेन्ट उहाँहरूबाट पनि वास्तवमा त्यो जरुरी पनि हो, यसलाई सुदृढीकरण गर्न अथवा उच्च खालको प्रभावकारी सेवा प्रदान गर्नु छ भोलि भनेपछि यो जरुरी हो भन्ने राखेर त्यस्ता किसिमका गतिविधि गर्दैछौँ भने अब फेरि पनि मैले जोड्न चाहेँ, अब अलिकति समस्या यो होइन, तैपनि हिजोको अवस्थामा हामी महिला बालबालिका कार्यालयहरू हिजो एउटा छुट्टै एउटा कार्यालय भएर बसिरहेको, उसले एउटा बेग्लै किसिमको महिला र बालबालिको सम्बोधन गर्न हिँडिरहेको अवस्थामा त अहिलेसम्म अब जनताका भनौँ महिलाहरूका समस्याहरू समाधान नभइरहेको हुँदा अब भोलि यसलाई अब बुझाउन अझै हामीले खरो उत्रिनुपर्छ भन्ने हामीलाई लागेको हुनाले धेरैजसो स्थानीय तहमा चाहिँ हामीले कोअर्डिनेसन, अन्तर्क्रिया यस्ता कार्यक्रमहरू बढाउनुपर्छ भन्ने हामी सबैको एक मत मन्त्रालयको रहेको छ।
यहाँलाई अन्तिममा प्रश्न गर्न चाहे, अन्तिम प्रश्न, अब एउटा पीडितको पीडा कस्तो हुन्छ र त्यो पीडित व्यक्ति पीडा नै नपरोस् त्यसका लागि सरकारले के गर्नु पर्ला, परिसकेपछि सरकारले के गर्नु पर्ला र त्योसँग समाज पनि जोडिन्छ। जो पीडित छ उसप्रति समाजले हेर्ने दृष्टिकोण, गर्ने व्यवहार कसरी राम्रो गर्न सक्ला?
पक्कै पनि अब बेचबिखनमा परेर फर्किसकेपछि अथवा बेचबिखनमा परेर उद्धार भइसकेपछि यो एउटा भनिन्छ नि बेचबिखन भएको अवस्थामा चाहिँ ऊ एकदमै मरेसरह नै हुन्छ होइन, हरेक कुराहरूको हिसाबबाट हेर्दाखेरि। जब ऊ उद्धार हुन्छ, उद्धार भइसकेपछि चाहिँ एकदमै ऊ तनावमा हुन्छ, किनभने जति उसले त्यहाँ पीडा भोगेको हुन्छ नि, त्यो पीडा भनेको 3 महिना 6 महिनामा त्यो हराउँदैन, त्यसलाई टाइम लाग्छ हरेक हिसाबबाट। र जहाँसम्म लाग्छ अब बेचबिखन हुनै नदिनको लागि सरकारले के गर्नुपर्छ भन्दाखेरि अहिले त हाम्रो संरचनाहरू पनि परिवर्तन भइसके होइन, स्थानीय तहमा सरकार गइसकेको छ। त्यहाँको स्थानीय तहको विशेष गरी किशोर किशोरीहरू अथवा महिलाहरूको क्षमता के छ र त्यो क्षमता अनुसारको चाहिँ रोजगारी दिने अथवा आर्थिक रूपमा कसरी उनीहरूलाई सशक्त गराउन सकिन्छ भनेर आर्थिक रूपमै जबसम्म चाहिँ नेपाल सरकारले चाहिँ विकासको लागि नीति ल्याउँदैन तबसम्म चाहिँ यो बेचबिखन रोकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अहिले नेपाली महिलाहरूलाई 100 रुपियाँ माग्नु पर्यो कि श्रीमानको अन्डरमा, कि बुवाको अन्डरमा, कि दाईको अन्डरमा, कि भाइको अन्डरमा हुन्छ होइन। ऊ आफ्नो स्वतन्त्र रूपले चाहिँ उसले पैसा खेलाउन सक्ने उसको हैसियत छैन, दिएको पनि छैन। त्यसले गर्दाखेरि पनि कसरी हुन्छ आर्थिक रूपमा चाहिँ विकास गर्नुपर्छ र उहाँहरूलाई आर्थिक रूपमै सक्षम बनाउनुपर्छ र त्यस्तो खालको नीति चाहिँ ल्याउनुपर्छ एउटा भन्ने लाग्छ। र अर्को चाहिँ बेचबिखनमा परिसकेकाहरू जो चाहिँ उद्धार भइसकेका छन् अथवा उद्धार गर्नको लागि उद्धार र स्वदेश फिर्ती हुन त अहिले हाम्रो कानुन पनि परिमार्जन भइरहेछ, सायद त्यसमा पनि यो परिमार्जन हुँदाखेरि यो पनि आउँछ होला। उद्धार र स्वदेश फिर्ती पनि हामीसँग हुनु पर्यो कि कानुनमा संशोधन गर्नु पर्यो कि नीति ल्याउनु पर्यो छुट्टै, ताकि जो बेचबिखनमा परेर उद्धार भएको छ ऊ तुरुन्तै आफ्नो देशमा चाहिँ आउन चाहने तुरुन्तै आउन सकोस्। अहिले त कुनै पनि हाम्रो न दुई देश बिचमा केही सम्झौता छ यस नभोगोस् भन्ने हिसाबमा त्यो गर्नुपर्छ भन्ने लाग्छ।
एक दिन पनि पीडा थप नभोगोस् भन्ने कुरा।
र अर्को भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने जुन यो राजनीतिक दलहरू छन् नि, यो इस्युलाई चाहिँ एकदमै सिरियस तरिकाले उहाँहरूले लिनु पर्यो। यदि दलाल हो भने दलालै हो भने कारवाही गराउनु पर्यो, प्रहरीको जिम्मै लाउनु पर्यो के, राजनीतिक संरक्षण गर्ने होइन। यहाँ चाहिँ के देखिन्छ भने दलाल राजनीतिक संरक्षणमा बस्ने अनि जो बेचबिखनमा परेको छ पीडित छ ऊ चाहिँ बिचरा गाउँ छोडेर चाहिँ आफ्नो समुदाय छोडेर चाहिँ भाग्नुपर्ने अवस्था आएको छ। भनेपछि यो विषयलाई चाहिँ एकदमै सिरियस भएर जुन ठुल्ठुला पार्टी भन्ने छन् हाम्रा, त्यो पार्टीको लिडरहरूले चाहिँ अबको दिनमा चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कारवाही गर्छौँ, हाम्रो चाहे त्यो सदस्य भए पनि नभए पनि हामी चाहिँ प्रतिबद्ध हुन्छौँ भनेर कागजी रूपमा होइन कि कार्यान्वयन पक्षमा चाहिँ प्रतिबद्ध हुनुपर्छ। अनि बल्ल यो बेचबिखनको समस्याहरू चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई।
दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ। आज मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस हो। नेपाल सरकारले सार्क महासन्धि 2063 भदौ 20 गते यसलाई पारित गरेको थियो, यसमा हस्ताक्षर गरेको थियो। यही अवसरमा हरेक वर्ष भदौ 20 गते नेपाल सरकारले मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउँदै आएको छ। आज देशभर जनचेतनामूलक कार्यक्रम गरी नेपाल सरकारको नेतृत्वमा सरकारी तथा गैर सरकारी संस्थाहरूले जनचेतनामूलक कार्यक्रमका साथ यो दिवस मनाएका छन्। र बेचिनेको पीडा कस्तो हुन्छ, सरकारको आगामी कार्ययोजना के छ, पीडितहरूले सरकारसँग समाजसँग कस्तो अपेक्षा गर्छन्, यही विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। सामाजिक अभियन्ता, खास गरी मानव बेचबिखनको क्षेत्रमा सक्रिय व्यक्तित्व सुनिता दनुवार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी उपसचिव रोशनी देवी कार्कीसँग दुवैजनासँगै म पनि बिदा हुन्छु आजको सन्दर्भबाट। नमस्ते।